मलाई चाहिँ एउटा कुरा लागेको, चाइनाको तिनवटा कुरा कहिले पनि सकिन्न अरे। एउटा खाना खाएर कहिले पनि सकिन्न, खानाको स्वादहरू चाखेर कहिले पनि सकिन्न अरे, भाषा सिकेर कहिल्यै सकिन्न अरे, अनि अर्को कुरा घुम्ने ठाउँहरू पनि घुमेर कहिले पनि सकिन्न भने जस्तै मलाई कोरियाको पनि त्यस्तै त्यस्तै लागेको छ। सोलभित्रै पनि यति धेरै घुम्ने ठाउँहरू रहेछ। मैले अझै 8-10 वर्ष, मेरो यो 8-10 वर्षको बसाइमा म आज यो ठाउँमा पहिलोचोटि आएको छु भनेपछि यो 8 वर्षमा म कति ठाउँ घुमेँ होला, तर प्रत्येक ठाउँमा नयाँ ठाउँमा घुम्न जाँदा पनि अझै त्यो ठाउँहरू सकिएको छैन भने चाहिँ यहाँ यति धेरै ठाउँ छ। अनि अर्को कुरा भनेको म चाहिँ आजभोलि घुम्न आउँदाखेरि चाहिँ के चिजको एक्सप्लोर गर्न मन लाग्छ भन्दा अलिकति त्यो चिजमा त्यहाँ गइसकेपछि घुम्ने मात्रै भन्दा पनि त्यसको केही कुरा लिने र त्यहाँ गइसकेपछि आफूले पनि केही कुरा गर्न पाउने भयो भने चाहिँ मलाई चाहिँ अलिकति त्यो त्यहाँ गएको चाहिँ अलिकति सार्थकता दिन्छ भने जस्तै आज चाहिँ एउटा नयाँ नौलो काम पनि यहाँ हामीले गर्ने एउटा जमर्को लिएर आउँदैछौँ। आज भनेको चाहिँ हामी चाहिँ कोरियन पोसाक लाउने चाहिँ एकदम के अरे धोको भएको भएर पनि यहाँ आएको, अनि त्यही भएर हामी आज कोरियन पोसाक पनि लाउनेछौँ है त। ल अहिले चाहिँ म यो राष्ट्रिय पोसाक यहाँ कोरियाको हानबोक भन्छ यसलाई चाहिँ, यो राष्ट्रिय पोसाक हो, यो लाएर पनि आइसकेँ। यो चाहिँ मेरो एकदम लाइफको पहिलो अनुभव। मैले आफ्नो देशमा गएर पनि आफ्नो राष्ट्रिय पोसाक लगाएको छैन, तर कोरियाको राष्ट्रिय पोसाक लगाएको छु। यो चाहिँ दरबार, यो दरबार चाहिँ प्यागोडा शैलीमा बनेको छ भनेको छ। यो प्यागोडा शैलीको दरबारहरू हो। अनि यो चाहिँ हाम्रो पशुपति स्वयम्भूनाथ जस्तै विश्व सम्पदा सूचीमा सूचीकृत भएको कोरियाको राष्ट्रिय सम्पदा पनि हो यो।
यो दक्षिण कोरियाको राजधानी सोलमा अवस्थित जोसियोन राजवंशको सबैभन्दा ठूलो र मुख्य शाही दरबार हो। सन् 1395मा राजा ताएजोको शासनकालमा निर्माण गरिएको यो दरबार कोरियाली इतिहास, संस्कृति र वास्तुकलाको एउटा प्रमुख केन्द्र मानिन्छ। खेङबुककुङको अर्थ स्वर्गबाट ठूलो आशीर्वाद पाएको दरबार भन्ने हुन्छ। जोसियोन राजवंशको पाँचवटा ठूला दरबारहरूमध्ये यो सबैभन्दा विशाल र पहिलो शाही दरबार हो। त्यसो त यो दरबारले इतिहासको कालखण्डमा हेर्ने हो भने विभिन्न किसिमको उतार चढावको सामना गरेको पनि देखिन्छ। सन् 1592मा जापानको आक्रमण इम्जिन युद्धका बेला यो दरबार पूर्ण रूपमा जलेर नष्ट भएको थियो र करिब 270 वर्षसम्म भग्नावशेषकै रूपमा रह्यो। सन् 1867मा राजा गोजोङको पालामा यसलाई फेरि भव्य रूपमा पुनर्निर्माण गरियो, तर 20औं शताब्दीको सुरुवातीमा जापानी उपनिवेश कालमा यसका धेरै संरचनाहरू पुनः भत्काइएका थिए। सन् 1990को दशकदेखि दक्षिण कोरिया सरकारले यसलाई यसकै पुरानै स्वरूपमा फर्काउन निरन्तर पुनर्निर्माण गरिरहेको छ। खेङबुककुङ दरबारको वास्तुकला र संस्कृति प्राकृतिक सुगठन, कन्फ्युसियन दर्शन र समृद्ध जोसियोन युगीन परम्पराको अनुपम सङ्गम हो। यस दरबारको वास्तुकलालाई केवल भवन निर्माणमा मात्र सीमित नभएर गहिरो दार्शनिक अर्थ र सांस्कृतिक पहिचानसँग जोडिएको छ।
यो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएको भएर विदेशीहरू पनि म्याक्सिमम् विदेशीहरू यहाँ घुम्न आउँदो रहेछ स्वदेशीहरूभन्दा पनि। अनि यहाँ चाहिँ आफ्नो कला संस्कृतिहरूलाई चाहिँ एकदम राम्रोसँग जगेर्ना गरेर राखेको भएको हिसाबले गरेर पनि विदेशीहरू चाहिँ यो ठाउँ हेर्नलाई लालायित हुँदो रहेछ। अनि त्यो भएर धेरै हामी यहाँ देख्न सकिने म्याक्सिमम् कोरियनहरूभन्दा विदेशीहरू धेरै छन्। त्यो देखिन्छ यहाँ यो हेर्दाखेरि नै। अनि यो चिज भनेको चाहिँ आफूले भनिहालेँ यहाँ अब आफ्नो त्यो कला संस्कृतिहरूलाई चाहिँ यस्तो राम्रोसँग संरक्षण गरेर राखेको छ। अनि त्यो चिज चाहिँ यहाँको एकदमै राम्रो हो। अब यो कुरा चाहिँ अब हामीले कति कुरा सिक्नुपर्छ पर्दैन भन्ने कुरा त अब त्यो हामीलाई यो देखेर पनि थाहा हुन्छ।
खेङबुककुङ दरबारभित्र रानीको भवन पछाडि अवस्थित अमिसान बगैँचाका चिम्नीहरू उत्कृष्ट वास्तुकला र कोरियाली शाही संस्कृतिको एक अनुपम नमुना हुन्। सन् 1867मा निर्माण गरिएका यी चारवटा षट्कोणीय छ कुने चिम्नीहरू केवल सजावटका लागि नभएर रानीको कोठा तताउने परम्परागत प्रणालीको धुवाँ बाहिर फाल्ने वैज्ञानिक माध्यम हुन्। यी चिम्नीका भित्ताहरूमा क्रेन, कछुवा, सल्लाहको रुख र सूर्य जस्ता दीर्घायुका प्रतीकहरूका साथै भूतप्रेत भगाउने र आगोबाट जोगाउने पौराणिक जीवहरूको बुट्टा कलात्मक रूपमा कुँदिएका छन्। रानीलाई दरबार बाहिर जान निषेध गरिएको त्यो समयमा उनीहरूको मानसिक शान्तिका लागि चीनको पवित्र अमिसान पहाडको झल्को दिने गरी यो कृत्रिम बगैँचा र चिम्नीहरूको निर्माण गरिएको थियो। उपयोगिता, प्रविधि र उच्च कलाको त्रिवेणी मानिने यो ऐतिहासिक स्थललाई दक्षिण कोरियाको राष्ट्रिय खजना ट्रेजर नम्बर 810 को रूपमा संरक्षित गरिएको छ। दरबारको मनोरम वातावरणमा घुमिरहँदा दरबारले कोरियाको अर्थतन्त्रमा पनि निकै महत्त्वपूर्ण योगदान गरेको देखिन्छ, जुन कुरा हामी जस्तो विकासोन्मुख देशले सिक्न जरुर छ। हाम्रो देशमा भएका ऐतिहासिक दरबारहरूमा पनि यसरी नै नेपाली राष्ट्रिय पोसाकसँगै ऐतिहासिक दरबारको जानकारीबाट हामी पनि हाम्रो संस्कृतिको संरक्षण र मनग्गे आर्थिक लाभ लिन सकिन्थ्यो कि?
ल यहाँबाट निस्किँदै गर्दाखेरि थप केही कुराहरू पनि भन्न मन लाग्यो मलाई चाहिँ। अनि हामीले भनेको चाहिँ खालि इतिहासलाई चाहिँ बिगार्ने होइन छ, इतिहासलाई चाहिँ जस्तो छ त्यस्तै हिसाबले छोडिदिएर चाहिँ त्योबाट हाम्रो सयौँ हामीभन्दा पछि आउने पुस्ताहरूले पनि सिक्न सकोस् भनेर चाहिँ इतिहासलाई चाहिँ सकभर हामीले भनेको चाहिँ जस्तो छ त्यस्तै हिसाबमा चाहिँ छोडिदिनु पर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ सिक्न सकिन्छ भन्ने कुरा चाहिँ मैले आफूलाई पनि एउटा ज्ञान पनि भयो। अनि यस्तै छ अब यहाँको ठाउँहरू। अब हामी चाहिँ अब विदेशमा सकभर हामी चाहिँ काम गर्न आएको, काम मात्रै गर्ने भन्दा पनि काम सँगसँगै यहाँको कुराहरूलाई पनि एक्सप्लोर गर्दै लिएर गएर फेरि भोलि आफ्नै देशमा फर्किँदाखेरि पनि केही कुराहरू अब यहाँबाट सिकेको कुराहरू चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई एकदम यो आजभोलि चाहिँ पछिल्लो समयमा लागिराख्ने कुरा भएको भएर चाहिँ बारम्बार मैले यो कुराहरू पनि भनिराखेको हुन्छु। ल अहिले चाहिँ हामी ठ्याक्कै घुमेर पनि भ्याइयो। मैले यहाँभित्र गइसकेपछि अहिले यत्रो बेर घुमिसकेपछि एकदम मेन कुरा देखेको भनेको चाहिँ यो पुरातात्विक सम्पदा भएको भएर चाहिँ यो भित्र चाहिँ एकदम आधुनिकीकरणको जरुरत नभएको हिसाबले पनि त्यो पहिला पुरानो सयौँ वर्षदेखि कस्तो हिसाबमा बनेको थियो त्यो त्यस्तै तरिकाले नै छोडेको छ त्यो भित्र चाहिँ। अनि मैले हिजोदेखि एउटा कुरा भन्न खोजिराखेको छु कि हजारवटा किताबबाट भन्दा एउटा यात्राले सिक्न सकिन्छ, एउटा यात्रामा सिक्न सकिन्छ भन्नुको मतलब भनेको चाहिँ जस्तै तपाईँलाई कुनै पनि तपाईँलाई पौडी खेल्न सिकाउनु छ भने तपाईँले जतिचोटि प्रशिक्षण गरेर अथवा क्लास लिएर तपाईँले त्यो के अरे पौडी खेल्न सक्नुहुन्न। जब त्यो तपाईँले चाहिँ त्यो पानीमा पस्नुहुन्न, जबसम्म अरूले सिकाएर भनेर त्यो कुरा चाहिँ त्यो सिक्न सकिन्न भने जस्तै यो किताबले पनि त्यही कुरा हो हामीलाई सिकाउने। हजारवटा किताबले सिकाउँछ, उसले अध्ययन त आफूले ज्ञान त प्राप्त गर्छ, तर त्यो प्र्याक्टिकल रूपमा उसले ज्ञान चाहिँ प्राप्त गर्न सक्दैन। त्यो भएर हजारवटा किताबभन्दा एउटा यात्रा चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्न खोजेको चाहिँ मैले हिजोदेखि यो कुरालाई चाहिँ अलिकति व्याख्या गर्न खोजेको हो। अनि त्यसपछि आजको घुमाइले पनि धेरै कुराहरू सिकायो। अनि अब अरू कुराहरू पनि सिकाउँदै जानेछ। फलत मैले एउटा मेरो भिडियो बनाउनुको हिसाबको कारण मैले मान्छेले हेर्नु मात्रै एउटा मनोरञ्जनको हिसाबले मात्रै मेरो भिडियोलाई हेर्नुभन्दा पनि मबाट केही कुरा यो भिडियोबाट देखाउन सकेको कुराबाट केही कुरा सिक्न सकोस् भन्ने हिसाबले नै मैले भिडियोहरू तयार गर्ने गरेको छु। अनि यहाँसम्म जो जतिले हेरिदिनु भयो त्यसको लागि चाहिँ एकदमै हृदयदेखि आभार। अनि आज चाहिँ एकदम नयाँ नौलो अनुभव पनि मैले यो हानबोक लाएर आज मेरो भिडियो छायाङ्कन गर्न पाएँ, त्योमा पनि एकदम गर्वान्वित छु। अनि अब भविष्यमा फेरि आफ्नो देशको राष्ट्रिय पोसाक पनि लाएर गर्नेछु भन्ने बाचा गर्दै फेरि पनि अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ फेरि बाई बाई।